रोहित एउटै ब्याचको। त्यति बेला पनि मैले इन्डियासँग खेल्न पाएन, जुनमा रोहित खतरा खेलेको थियो। अनि त्योभन्दा अगाडिको गेममा एक रनले हारेको थियौँ हामी। दिपेन्द्र सिंह ऐरीले राम्रो खेलेको थियो। अनि दुइटै गेम खेल्न पाएको थिएन, अनि राम्रो राम्रो टिमसँग खेल्न पाएको थिएन, जुन एउटा सपना हुन्छ नि श्रीलङ्का इन्डियासँग। अनि त्यो खेल्न नपाएर मलाई मलेसियासँग खेल्नै मन थिएन। अनि विनोद दाईले भन्नुभयो कि जे पाइरहेछस् त्यसमा खुसी हो, यसमा चाहिँ राम्रो गरेर देखा न, दुइटा म्याच हारेछौँ, यो जिताएर देखा न, होइन। अनि त्यहाँ त्यति बेला मलाई थाहा छ, म 6-7 नम्बरमा ब्याटिङ गरिरहेको थिएँ। अनि त्यहाँ पनि 150-55 यस्तै टार्गेट थियो, त्यसमा पनि 4-5 विकेट खसिसकेको थियो। हामी अलरेडी प्रेसरमा थियौँ। अनि मैले र पवनले सेकेन्ड लास्ट विकेटको पार्टनरसिप 47-48 रनको सायद गरेका थियौँ। अनि 5-6 रन बाँकी हुँदा म आउट भएको थिएँ। मैले 35 रन हानेको थिएँ त्यति बेला। अनि त्यो जितेर 35 रन हानेको थिएँ, तै पनि म म्यान म्याच भयो। म अचम्म परेको थिएँ कि म म्यान म्याच कसरी भयो। म किटब्याग मिलाइरहेको थिएँ, प्रेजेन्टेसन भइरहेको थियो, अनि इङ्ग्लिसमा के के प्रेजेन्टेसन भइरहेको थियो, मलाई केही थाहा छैन। म किटब्याग मिलाइरहेको छु, जितेको खुसी किटब्याग।